Hello guys, welcome to my new vlog. हजुरहरू सन्चै हुनुहुन्छ भन्ने म आशा गर्दछु र आज म तुलसीपुरको महोत्सव मेलामा जाँदैछु।
भर्खर भर्खर छुट्टीमा आएको छु, उही पुरानो मायालाई पाएको छु। भर्खर भर्खर छुट्टीमा आएको छु, उही पुरानो मायालाई पाएको छु। ए उही पुरानो मायालाई पाएको छु। भेट भयो बुलबुले गेटैमा माया बस्यो यो पहिलो भेटैमा। भेट भयो बुलबुले गेटैमा माया, भेट भयो बुलबुले गेटैमा माया बस्यो यो पहिलो भेटैमा। ए माया बस्यो यो पहिलो भेटै। ल हो। ल अलि नाच्नु पर्यो, सबैजना नाच्नु पर्यो त्यतातिर। खै हाम्रो ठिला दाईहरू। ए रमाउनलाई दाङतिर आइयाछ, यस्तै राम्री ब्युटिफुल चाहियाछ। ए रमाउनलाई दाङतिर आइयाछ, यस्तै ब्युटी ओ एकजना चाहियाछ। ए यस्तै ब्युटी एकजना चाहियाछ। ल हो। भेट भयो बुलबुले गेटैमा माया बस्यो यो पहिलो भेटैमा। भेट भयो बुलबुले गेटैमा माया बस्यो यो पहिलो भेटैमा। भेट भयो बुलबुले गेटैमा माया बस्यो यो पहिलो भेटैमा। ए माया बस्यो यो पहिलो भेटैमा। ल ल बल्ल राम्रो राम्रो आउँदै हुनुहुन्छ है।
प्रहरी समुदाय प्रहरी साझेदारीबाट त्यहाँ साथीहरू खट्नु भएको छ, तपाईँहरू त्यहाँ जानुहोला। सो अहिलेको लागि भने म स्टेजमा आमन्त्रण गर्न चाहन्छु यहाँहरूलाई। एकछिन पछाडि उहाँले भरपुर रमाइलो गराउनु हुनेछ। सो आजका अतिथि कलाकार बहुचर्चित गायक पुष्कर शर्माज्यूलाई म स्टेजको अग्रभागमा आमन्त्रण गर्नुले फुलमाला लगाएर स्वागत गर्दै हुनुहुन्छ। र यसमा सरिक हुनको लागि सांस्कृतिक विधाका आदरणीय संयोजक रूपबहादुर खत्रीज्यू, दीपक कुमार लगायत सम्पूर्ण साथीहरूलाई आग्रह गर्दछु। एकपटक जोरदार ताली सक्नुभएको छ र उहाँको प्रस्तुति हामी एकछिन पछाडि राख्नेछौँ। उहाँलाई हामी स्वागत गर्दैछौँ। ओके, बसेर हेऱ्यो भने केही हुन्न का, एकछिनपछि गाउनुहुन्छ, अहिले गाउनुहुन्न कर। ल, thank you so much. हामीले स्वागत गरेका छौँ र यहाँहरूको साथ, यहाँहरूको सपोर्टमा बाहिर हुनुहुन्छ भने पनि यहाँहरू पुष्कर शर्मासँग रमाइलो गर्नको लागि भित्र आइदिनको लागि आग्रह गर्दै, सो अहिलेको लागि भने यहाँहरूको माझमा अर्को प्रस्तुति यहाँ जोड्न चाहन्छु। सो अहिलेको लागि।
रूपै राम्रो मिलेको जिउडाला, आहा आहा, रूपै राम्रो मिलेको जिउडाला, दसैँ लाउने पारिदिने बेहाला। ख्याल ख्यालमै पिराती लाउने बनायो, माया लाउँदिन भन्थे भेट्न आउँदिन भन्थे, तुलसीपुर।
मुहारै सेतियो, रातो टिका निधारमा देखियो, कपाल मिलाउ मुहारै सेतियो, बेग्लै घरको बेग्लै कुल फरको, तर मलाई नसम्झ परको, बेग्लै घरको बेग्लै कुल फरको, तर मलाई नसम्झ पर, तर मलाई नसम्झ परको। स्याबास। लौ न, यो त गयो, यतातिर यो के भयो खै। स्याबास। बनाएको कहिले आमाहरूलाई अगाडि देख्दाखेरि फेरि कस्तो गाउन अप्ठ्यारो लाग्यो जस्तो पनि हुन्छ, त्यही पनि कोसिस गर्छु है त मैले गाउँछु। ल ठिक छ, कोका कोला ल नाच्नुपर्छ है युवा टोलीहरूको लागि यो चाहिँ। ल ठिक छ, आमाहरूको लागि त सोरठी गाइदिनु पर्छ क्या हो कि। पूर्व दिशाको सिमेर भूमि बराह देवता तिम्रै शरण, पश्चिमै दिशाको सिमे भूमि बराह देवता तिम्रै शरण। यस्तै यस्तै सोरठीहरू आमाहरूलाई मनपर्छ होला सायद। हो पहिला के रे समाज सरस्वती देवीको, हो पहिला के रे समाज सरस्वती देवीको नाम, है है गुरु, है है गुरु शरणति मरो सेवै हम, है है गुरु, है है गुरु शरणति मरो सेवै हाम्रो भन्ने खालका सोरठीहरू हुन्छन्। ल ठिक छ, अहिले चाहिँ कोका कोला ठोकिदिनुहोस् विवेक भाइ। ल।
अघि नै जोडले भन्नुभयो, अहिले त गयो पुरा पुष्कर शर्मा भन्नुभएको थियो अघि त, अन्त पुष्कर शर्मा के हो, सबैले हेरे क्या त्यतिर। ओके, सबैजना इन्जोय गरिरहनु भएको छ, रमाइलो भइरहेछ। भोलि यहाँहरूको माझमा को आउँदै हुनुहुन्छ अरे भोलि? भोलि त पुष्कर शर्मा, आजै हो बुढा पुष्कर शर्मा, आज भोलि भनेको मैले, भोलि आउँदै हुनुहुन्छ कृष्ण रेउले। आज गाउँमा बिजुली चम्क्यो, के रहेछ भन्दा सोल्टिनी हाँसेर। ओके, त्यसै गरी अर्जुन सापकोटा, अत्यन्तै पछिल्लो समयका लोकप्रिय गायक अर्जुन सापकोटा आउँदै हुनुहुन्छ। त्यसै गरी नौटङ्की माया जस्ता गीतका गायिका सिर्जना खत्री हाउडे माया आउँदै हुनुहुन्छ। पर्सिको आउँदै हुनुहुन्छ अरे, अघि नै भने बुढा खेम सेन्चुरी आउँदै हुनुहुन्छ, जसका गीतहरू पछिल्लो समयमा एकदमै चलेका छन्। यहाँलाई यो जानकारी गराइसकेपछि अबको क्रममा भने म यहाँहरूलाई नचाउनको लागि आउँदै हुनुहुन्छ दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय उपाध्यक्ष बहुचर्चित गायक, हात माथि गरेर जोरदार ताली फर पुष्कर शर्मा।
ओके, धेरै धेरै धन्यवाद छ मेरो प्रिय मित्र, सुमधुर स्वरको धनी, कुशल उद्घोषक, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल लुम्बिनी प्रदेशका प्रदेश अध्यक्ष प्रिय भाइ दिपु मगरलाई धेरै धेरै सम्झना छ र धेरै धेरै धन्यवाद छ, माया छ। सबैभन्दा पहिला तुल्सीपुर महोत्सव 2080 मा पाल्नुहुने तपाईँ सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी, गीत सङ्गीत प्रेमी, मलाई माया गर्ने मेरा फ्यान, शुभचिन्तक आफन्तजन, भाइ अलिकति साउन्ड बढाउनुहोस्, मलाई माया गर्ने मेरा फ्यानहरू, सम्पूर्ण मिडियाकर्मी साथीहरू, पत्रकार मित्रहरू, सम्पूर्ण सुरक्षाकर्मी मित्रहरू, सबैलाई म तपाईँहरूकै आफ्नो मान्छे, तपाईँहरूले माया गरेको मान्छे, म लोकगायक पुष्कर शर्माको दुई हात जोडेर नमस्कार छ, स्वीकार दिनुहोला। यो चिसो मौसम, बिहान त अलिअलि घाम लागेको थियो, त्यसपछि फेरि मौसम पानी पर्ला जस्तो जस्तो देखिया छ होइन। यो चिसोमा वृद्ध बुवा आमाहरूलाई पनि मैले अगाडि देखेको छु, सबैजना ढाका टोपी, दौरा सुरुवाल, सर्ट प्यान्ट, कोट, अनि आमाहरू पछ्यौरी लगाएर, साडी गुन्यो चोली लगाएर यहाँ अगाडि उपस्थित हुनुहुन्छ। यसरी देख्दाखेरि साह्रै रमाइलो लाग्ने, हामीलाई पनि बुढापाका आमा बुवाहरूले पनि धेरै माया गर्नुहुँदो रहेछ भन्ने लाग्छ। र सम्पूर्ण युवा पिँढीहरू पनि मैले देखिरहेको छु, जमघट यसो रमाइलो देखिरहेको छु। धेरैजना पिङतिर पनि बिजी हुनुहुन्छ, कोही स्टलतिर बिजी हुनुहुन्छ। मैले अलिकति यो महोत्सवमा सम्झिनै पर्ने नामहरू थोरै टिपोट गरेको छु। मैले साँच्चीकै भन्दाखेरि यहाँ आइसके पछाडि यहाँका हाम्रा अध्यक्ष जो उद्योग वाणिज्य सङ्घका अध्यक्ष हुनुहुन्छ उहाँ लगायत सिङ्गो टिमलाई सम्झिन चाहन्छु। रामप्रसाद चालिसेज्यू जो अध्यक्ष हुनुहुन्छ, मेनराज भण्डारीज्यू, वीरबहादुर रावतजी, त्यसै गरी ललित जङ शाहज्यू, त्यसै गरी द्रोण आचार्य, दीपक कुमार, मदन मुस्कानजी र मञ्चमा आसीन मेरा प्रिय भाइ विष्णु अनि सम्झनालाई पनि सम्झना छ, अनि टेकराज भाइ पनि हुनुहुन्थ्यो, अनि कता जानुभएछ। सबैलाई सम्झिन चाहन्छु। सम्पूर्ण मिडियाकर्मी पत्रकार मित्रहरूलाई पनि मेरो सम्झना छ। र विशेष गरी मेरो आवाजलाई तपाईँ माझमा पुर्याउने प्राविधिक मित्रलाई पनि मेरो सम्झना छ। अलिकति आवाज अलिकति बढाइदिनु होला। स्टेजमा गुनासो साउन्ड सिस्टममा अलिकति आइरहेछ, त्यो साउन्ड सिस्टममा भोलिदेखि गुनासो नआओस् भन्नका लागि पनि मैले आज तपाईँलाई अलि राम्रो बनाएर जाउँ भन्ने आशाले अझै अझै मोडिफाई गर्दैछु। अनि ऊ पेटी माथि पनि बस्नु भएको छ सबैजना, सायद अलि माथि बसेपर देखिन्छ कि यो उभिन भन्दा भनेर होला। बरु तपाईँहरू यसो गर्नुहोस् न, यदि मेरो आवाज तपाईँहरूले सुन्दै हुनुहुन्छ भने यसो मलाई हेर्नुहोस् त्यता, तपाईँ माथिपट्टि बस्ने, तपाईँहरू सबैजना उहाँ अगाडि यहाँ खाली ठाउँ छ, बरु यहाँ आइदिनुहोस् न त्यहाँ बस्नुभन्दा, त्यति मजा देखिएन, राम्रो देखिएन। आउनुहोस्, तपाईँहरू मलाई माया गरेर आउनु भएको हो, टिकट काटेर आउनु भएको छ, आउनुहोस् बुवा आमाहरू, दिदीबहिनीहरू, साथी सङ्गीहरू, यहाँनिर हेर्दा पुरै खाली छ यो ठाउँमा। तपाईँहरू यहाँ अब गाउँदै जाँदा पनि यस्तै भयो भने त के गायो हुन्छ र होइन। जे होस्, मैले कोसिस गर्ने हो, म त एउटा गायक हुँ होइन, मैले यहाँबाट गाउने हो, त्यहाँ पुऱ्याइदिने, तपाईँहरूमा पुऱ्याइदिने उहाँ भाइले हो, राम्रो बनाइदिने होइन। अनि मलाई मन पराएर माया गरेर मैले 20 वर्षसम्म गीत गाएको हुँ नि त, माया नभएको भए कसैले गीत गाएर यो देशमा बसिरहन्छ र, हो कि होइन भन्नुहोस् त? तपाईँहरू माया गरेर आउनुभएको होइन र? हो, 100 रुपियाँको टिकट, 50-60 रुपियाँ कतिको टिकट छ, टिकट काटेर यो चिसोमा समयको पाबन्दीसँगै पनि तपाईँहरू मलाई हेर्न आउनु भएको छ। धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओके, अब धेरै नबोलौँ, बोल्दै गयो भने फेरि साउन्ड फेरि बिग्रिला भन्ने, फेरि भाइ अब त बिग्रिन्न नि होइन। तिमीले मलाई ध्यान देऊ न, तिमीले मेरो आवाजै आफै सुन्दैनौ अनि के हुन्छ, जनताले के सुन्ला? ध्यान देऊ है प्लिज। अनि ट्र्याक भेटियो मेरो? भेटिया छ? अलिकति रिभर्ब हाल त आवाजमा, भोकलमा। ल्यापटप चलेन? हेलो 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 हेलो, हुन्छ, यति भयो हुन्छ है। अनि ल यसो गरौँ, मैले गीत गाउँदा जे होला होला, अलिकति पहिले त रमाइलो गरौँ न होइन। एकचोटि सबैले हात माथि राखेर ताली बजाउनुहोस् त, हेरौँ ल सबैले। हो, यो त माया हो होइन। एकचोटि हल्ला सुन्न मन लाग्यो, हल्ला गरौँ त ल। यो पनि माया हो। बुवाहरूलाई रमाइलो लागिरहेछ, कस्तो माया लाग्यो। मेरो बुवाहरू पनि तपाईँ जस्तै हुनुहुन्छ, बुवा आमा पनि। आमा 60-65 वर्षकी हुनुभयो, बुवा 75 वर्षको हुनुभयो। मलाई तपाईँहरूलाई देख्दा आफ्नै बुवा आमाको जस्तै झल्को आयो। मौसममा हिँडेको धेरै धेरै समय भयो, कहिलेकाहीँ बुवा आमासँग भेट्न पनि टाइम लाग्छ। जस तपाईँहरूलाई भेट्दाखेरि झल्को मेटिन्छ, खुसी लाग्छ। सबैप्रति आभारी छु, सम्मान दिन चाहन्छु। मेरा प्रिय मित्रहरू दिपकजी, द्रोणजीलाई पनि फेरि सम्झिएँ, उहाँहरूको सम्झनाले यहाँ आइपुगेको छु। यो मेलाको संयोजकको भूमिका निर्वाह गर्ने मेरो प्रिय मित्र सुमन पन्थीजी र उहाँको टिम अजयजीलाई पनि सम्झिन चाहन्छु। सबैलाई सम्झिँदै तपाईँहरूको मायालाई मनमा राखेर म गीत सुनाउँछु। तपाईँहरूले अलिकति मलाई चिन्नुहुन्छ भने यो पुष्कर शर्मा दारी पालेको, कपाल पालेको, मुन्द्रा लगाएको को केटा रहेछ भन्ने लागेको भए 2064 सालमा तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोरशङ्ख फुकेर भन्ने गीतमा हरियो बाँसमा सेतो कात्रोले बेरिएर मरेको अभिनय गर्ने एउटा पातलो माया लाग्दो केटाको नाम हो पुष्कर शर्मा है। तपाईँले यदि हेर्नु भएको छ भने तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोरशङ्ख फुकेर है, यो गीत हो। अनि म जिउन सक्दिनँ मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई भनेर अँधेरी रातमा हातमा बलेको लालटिन, त्यही पनि आँखाभरि आँसु लिगेर कति बेला आफ्नो श्रीमानलाई निदाउन हालेर मलाई भेट्न आउली भनेर अर्काकी श्रीमती कुरेर बस्ने मान्छेको नाम हो पुष्कर शर्मा। सम्झना आयो मुटु जलाई जलाइको। अनि हो भन निर्माया, आउँछौ आउँदैनौ पक्कै मर्छु म, देख्न पाउँदैनौ भनेर गीत लेख्ने गाउने मान्छेको नाम हो पुष्कर शर्मा। कहिले तिम्रो थर मेरो थर, कहिले सम्झना बाँकी छ रे, कहिले पुरानो साथी थियो भन्नु, कहिले मेरो आयु छोटो छ रे, कहिले नजिक भए मलामी आइदिनु है साथी, अनि कहिले म मरेको छैन होइन। यस्तै यस्तै धेरै गीतहरू गाउने मान्छे हुँ म। कहिले भूकम्प जाँदा सपनाको घर थियो आगो झोसेर, लयो लयो कठै बरा दैवले लयो खोसेर भनेर 2072 को भूकम्पमा पनि मैले गीत गाएको थिएँ। यस्तै यस्तै गीत गाउने मान्छे हुँ म। तपाईँहरूलाई अब क्रमशः मैले गीत सुनाउँछु, तपाईँहरू रमाइलो गर्दै जानुहोला, ताली बजाउँदै हल्ला गर्दै जानुहोला। म तपाईँहरूप्रति आभारी छु। अहिले भने तपाईँहरूलाई ट्र्याकभन्दा थोरै बाहिर रहेर केही गीतहरू सुनाउँछु, तपाईँहरू पनि गाउनुहोला, आमा बुवाले पनि यसो मुख चलाए चाहिँ गर्नुहोला, अनि साथी सङ्गीले अलिक जोडले चिच्याइदिनु होला, गीत गाइदिनु होला भन्न चाहन्छु। एकचोटि फेरि हल्ला गरौँ अनि गीत गाउन सुरु गरौँ। हे ओके, हेलो हेलो हेलो। हो भन निर्माया ल हेर, यो त यो ब्याट्री सिद्धिएको टेप बज्छ नि, याउ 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 गर्दै त्यस्तो सुन्ने हो। एउटै आवाजमा गाउनुहोस् न है, ल सबैले एउटै आवाजमा है त। हो भन निर्माया पक्कै मर्छु म, देख्न पाउँदैनौ, म जिउन सकिदिन, तिमी जीवन तिमी नै मृत्यु हौ। हुन्छ, छोड्दिन है तिमलाई। हुन्छ, ओके। गयो माया हो काली गङ्गा तारेर, हो कि होइन? हो, यस्तै आवाज सुनिरहन मन लाग्छ मलाई तपाईँहरूको। तिम्रो थर मेरो थर बनाउने हो र बनाउने हो बेला भएर। ओके ओके, केही छैन, तपाईँहरूको मायाप्रति आभारी छु। सबैलाई धेरै धेरै धन्यवाद दिँदै अब तपाईँले माया गरेका तिनै गीत सुनाउँछु। सुरुमा म तपाईँलाई थोरै सुन्ने गीत सुनाउँछु। बुवा आमाहरू पनि हुनुहुन्छ होइन, तपाईँहरूले पनि रुचाएको गीत हो म जिउन सक्दिनँ मुटु जलाई जलाई। त्यसपछि हामीले क्रमशः रमाइलोतिर प्रवेश गर्नेछौँ। सबैजना नजिक नजिक आएर रमाइलो गरिदिनु होला। अहिले भने प्रहरी मित्र मुटु जलाई जलाई भन्ने ट्र्याक प्ले गरिदिनुहोस्। अनि मैले सम्पूर्ण तुल्सीपुर उद्योग वाणिज्य सङ्घका टिमप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। फेरि पनि हेलो हेलो, यसमा पछाडि मात्रै बाबु, पछाडि मात्रै है, यसमा मात्रै भोकल अलिकति बढाऊ यसमा। हेलो हेलो, हेलो हेलो, यता ठिक छ, अब यतापट्टि है, ध्यान देऊ ल। ल सबैलाई हात माथि देखाएर ताली बजाउनुहोस् त, बुवा आमाहरू सबैजना है। सबैको हात, सबैको देखिया छैन, तपाईँहरू पनि सबैजना ल। आहा, अलिकति हात माथि, अलिकति माथि। जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई। तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई। सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई। तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई। म जिउन सक्दिन मुटु जलाई जलाई। तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई। हुन्छ कि हुन्न? ल रमाइलो हुन थाल्यो है, रमाइलो हुन। ल है, ल है, ल है। एक उल्टा हात भए पनि यसो हल्लाउँदा हल्लाउँदा हेरौँ त, क्यामेरा तपाईँतिर छ है। ल है। संसार जिते मायामा रे, तिम्रै कारण जिन्दगी बिगारे मुटु जलाई जलाई। तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई। मायामा।
साथीहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो र आजको भिडियो हजुर सामु पनि लिएर आइसकेको छु र हजुरहरूले यो भिडियो हेरेर इन्जोय गर्नुहोला र यो भिडियोमा के कस्तो लाग्यो हजुरहरूलाई सल्लाहको लागि कमेन्ट पनि गरिदिनु होला र भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै आजको भिडियोबाट बिदा माग्छु। बाई।